हरियो मुमलाई हजुरले एउटा लोटामा राखेर तुलसी माताले चढाइदिनुहोस् शुक्रबारको दिन। हजुरका सम्पूर्ण अशान्त भएका कामहरू शान्तमा जानेछन्, दुःखमा परेका हरेक व्यक्तिहरू सुखमा जानेछन्। यो एकदमै गजबको शक्तिशाली उपाय हो। हजुरको हरेक काम बिग्रिरहेको छ, हजुरले अब बाटो देख्नु भएको छैन, अब मेरो सम्पूर्ण जीवन नै धराशायी भयो, जीवन नै सकियो, अब म के गरौँ भनेर हजुर दुःखमा परिरहनु भएको छ, हैरानीमा परिरहनु भएको छ। हजुरलाई खालि नकारात्मक कुराहरू खेलिरहन्छ। हजुरले आफ्नो भाग्यलाई कसरी उदय गरौँ, भाग्य उदय कसरी गरौँ भनेर यस विषयमा धेरै हजुरलाई दुःख परिरहेको छ भने हजुरले के गर्नुहोस् भन्दा शुक्रबारको दिन बिहानै उठेर स्नान आदि गरिसकेपछि एउटा तामाको अम्खरामा मुमको दानाहरू, हरियो मुमको दानाहरू राखेर तुलसी माताको नजिकै मठमा, तुलसीको मैरीमा अथवा तुलसीको मठ के भनेर बुझ्नुहुन्छ त्यसीमा तुलसी देवीलाई एउटा मन्त्र भन्दै के भन्दै भन्दाखेरि ओम श्री गणेशाय नमस्तुभ्यं तुलसीं शरणं प्रपद्ये, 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 ओम श्री गणेशाय नमस्तुभ्यं तुलसीं शरणं प्रपद्ये। यो मन्त्र हजुरले जप गर्दै हजुरले राखिदिनुहोस्। यो प्रक्रिया कम्तीमा 21 वटा शुक्रबार गर्नुहोस्। हजुरको घरमा सुख सुविधा, धन सम्बन्ध बिग्रिएको छ भने सम्बन्ध बन्नेछ, हरेकतिरबाट हजुरका बाटा खोलिनेछन्। यो उपाय अपनाएर आफ्नो जीवनलाई अघि बढाउनुहोस्, हजुर आनन्दमा रहनुहोस् र हजुरको घरमा कुल पितृले रक्षा गरून्। हरे कृष्ण।